नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री प्रचण्ड बीच बालुवाटारमा भेटवार्ता। भोलिसम्म राजनीतिक गत्या अवरोधले निकास पाउने प्रधानमन्त्री दाहालको भनाई। चौथो पटक विश्वासको मत लिँदै प्रचण्ड। राष्ट्रिय राजनीतिमा तमासा हेरिरहेको माधव कुमार नेपालको भनाई। प्रमुख दलबीच निरन्तर छलफल भइरहेको छ। भोलिसम्म सदनको अवरोध हट्छ। सदन खुलाउन प्रधानमन्त्री दाहाल, सभामुख घिमिरे र ओलीबीच बालुवाटारमा छलफल। सहज ढङ्गले सदन नचले अध्यादेशबाट भए पनि अगाडि बढ्नुपर्ने अवस्था आउने सभामुख देवराज घिमिरेको चेतावनी। सहकारी ठगीमा मुछिएपछि गृहमन्त्री लामिछाने पदमा बस्न मिल्दैन डा शेखर कोइराला। सत्ताबाट उछिटिएपछि काङ्ग्रेस पीडामा छटपटाइरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। संसद सधैँ बन्धक बन्न सक्दैन, एक न एक दिन चल्छ नै। काङ्ग्रेसलाई दिए ओलीलाई यसले धम्की। उतार चढाव भइरहेका छन्। जतिपटक विश्वासको मत लिनु परे पनि पाउँछु म, ढुक्क छु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। परिस्थितिमा उतार चढाव आए पनि मै हो देशको बागडोर सम्हाल्ने। नेकपा एमाले फुटाएर यस बनाएका माधव कुमार नेपाल भन्छन्, धेरै पार्टीको पसल खुल्यो भन्ने कुरा छ, एउटै कम्युनिस्ट पार्टी बनाऊ, सबै एक ठाउँ उभिनुको विकल्प छैन। काङ्ग्रेसको दाबी समिति बनाउन प्रधानमन्त्री तयार, सत्तापक्षसँग छलफल गर्ने। प्रचण्ड फेरि काङ्ग्रेसतिर लम्किन खोज्दै सत्तामा रहेका एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीमाथि निकै ठुलो घात हुँदै काङ्ग्रेसले उपप्रधानमन्त्री लामिछानेलाई संसदमा बोल्न दिएन भन्नु गलत हो, डा शेखर कोइरालाको भनाई। प्रहरीका डीआईजी बडुवामा रवि लामिछानेको ठाडो हस्तक्षेप, भ्रष्ट र बदनाम रविका जुनियरलाई माथि पठाउँदै रवि, आखिर रवि किन जुनियर तान्दा प्रहरी सङ्गठनमा व्यापक निराशा। रवि लामिछानेको प्रहरी सङ्गठनले पनि गर्यो विरोध। प्रधानमन्त्री प्रचण्डलाई नेपाली काङ्ग्रेसले भन्यो, संसदीय छानबिन समितिको कार्यक्षेत्रबारे छलफल गरौँ। सहकारी ठगीको संसदीय छानबिनमा दाहालको धारणा के? क्रिकेटर सन्दीप लामिछाने निर्दोष ठहरिएर बाहिरिँदा पनि गौशाला 26ले फेरि हालिन् मुद्दा। सन्दीप लामिछानेलाई जेल हाल्न भन्दै पीडित महिलाले हालिन् फेरि मुद्दा। अब के होला त सन्दीप लामिछानेको हालत? र गगन कुमार थापा भर्सेस रवि लामिछाने राजनीतिमा आयो उतार चढाव, पर्सनालिटी पनि उनीहरूबीच घोचपेच सुरु। दुई भाइको नाता दुश्मनीमा बदलियो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै काँध हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको राजनीतिक कहाली लाग्दो नभए पनि उतार चढाव भएको बताएका छन्। जनयुद्धका चिठी र कालीकोट स्मारकका विमोचन कार्यक्रमलाई आज शनिबार सम्बोधन गर्दै उनले सरकारको ध्यान नीति तथा कार्यक्रम पारित गराएर बजेट ल्याउनेतर्फ केन्द्रित रहेको बताएका छन्। उनले भने, अहिलेको परिस्थिति अलि कहाली लाग्दो हो कि भन्ने कुरा आउन खोज्यो, तर मलाई त्यस्तो लागेको छैन। उतार चढाव त पक्कै छन्। अहिले सरकारको ध्यान नीति कार्यक्रमलाई पारित गर्नु र संविधानको व्यवस्था गर्न बजेटको तयारी छ। नीति तथा कार्यक्रममा आएको विषयलाई बजेटमा सम्बोधन गर्न मैले सानो टिम खटाएको छु, भोलिसम्म त्यसलाई टुङ्ग्याउँछौँ। प्रधानमन्त्री प्रचण्डले जेठ 7 गते विश्वासको मत लिन लागेको जानकारी गराउँदै पाउनेमा आफू विश्वस्त रहेको बताएका छन्। उनले भने, मैले 7 गते विश्वासको मत लिने भनेर संसद सचिवालयमा पत्र पठाएको छु। एकजना काङ्ग्रेसको नेताले यसरी नै जाँदा 12-13 पटक लिनुपर्ने हुन्छ भन्दै हुनुहुन्थ्यो अघिल्लो पटक, अहिले चौथो पटक लिँदैछु। यो पाँचौँ पटक छैटौँ पटक हुँदै जाने देखिन्छ, तर जति पटक लिनु परे पनि विश्वासको मत प्राप्त हुन्छ। कहिले बढ्छ त कहिले घट्छ। विश्वासको मत लिनेमा म ढुक्क छु, त्यसकारणले मलाई विश्वासको मत नआउनेमा चिन्ता छैन। मलाई विश्वासको मत सबैले दिनुहुन्छ र दिइराख्नु भएको छ, माया गरिराख्नु भएको छ।
दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सभामुख देवराज घिमिरेले जनताका प्रतिनिधिहरूले जनताको अभिमत राख्ने थलो बन्धक हुन नसक्ने बताएका छन्। नेपाल पत्रकार महासंघको चौथो साधारण सभालाई सम्बोधन गर्दै उनले छलफलबाट निष्कर्षमा पुग्नुको विकल्प नभएको बताएका हुन्। उनले भने, अहिले संसद बन्धक बनिरहेको छ। जनताका प्रतिनिधिहरूले जनताको अभिमत राखेर निर्णय गर्ने ठाउँ आज अवरुद्ध छ। संसद यसरी रोकिएर बस्न सक्दैन र हुँदैन पनि। यसले निर्णय लिनुपर्छ। निर्णय लिन सबैको साथ र सहयोग चाहिन्छ। सभामुख घिमिरेले अहिले उत्पन्न मागहरू र त्यसलाई कसरी निष्कर्षमा पुर्याउन सकिन्छ भन्ने कुरामा सौदाहार्यपूर्ण ढङ्गबाट छलफल गरेर निकासमा पुग्नुपर्ने जोड दिएका छन्। उनले भने, संसदका गतिविधि अगाडि बढ्न सकेन भने हामीले गर्नुपर्ने थुप्रै कामहरू, त्यसमा पनि निकट आइरहेको बजेट पारित गर्ने कुरा, अहिले सरकारकै बहुमत छ कि छैन भन्ने कुराको प्रश्न उठिरहेको बेलामा 7 गते बहुमत देखाउँछु भनेको छ। यस्तो बेलामा संसद अवरुद्ध भयो भने के परिणाम आउँछ? निश्चय पनि त्यति बेला संसदलाई अन्त्य गरेर अध्यादेशको बाटोबाट कतिपय परिस्थिति खोल्नुपर्ने अवस्था आउँछ। अहिलेकै अवस्थामा हामीले त्यो बाटोमा गयौँ भने हामीले प्रजातन्त्रलाई कसरी उपयोग गर्ने, उनले चेतावनी दिँदै भने। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता राजशेखर कोइरालाले काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न नदिएको भन्ने कुरा गलत भएको दावी गरेका छन्। नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले उपप्रधानमन्त्री लामिछानेलाई संसदमा बोल्न दिन काङ्ग्रेस सहमत रहेको, तर लामिछानेले बोल्दैमा सबै समस्या समाधान हुने स्थिति नरहेको बताएका छन्। बोलेको कुरामा चित्त नबुझे खण्डन गर्ने काङ्ग्रेसको अडान पनि बोल्न नचाहेको नेता कोइरालाको भनाइ छ। उहाँले उपप्रधानमन्त्री लामिछानेले सहकारी ठगीमा मुछिएपछि गृहमन्त्री भएर बस्न नमिल्ने कुरा बताएका छन्। उपप्रधान भए फरक नपर्ने, तर गृह मन्त्रालयमा बस्न भने उहाँले नमिल्ने नेता कोइरालाको भनाइ छ। उनले उपप्रधानमन्त्री लामिछाने आफूले संसदमा उभिएर आफूमाथि लागेको सहकारी ठगी छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने धारणा राख्नुपर्ने बताएका छन्। कोइरालाले भने, रवि लामिछानेजीलाई बोल्न पनि नदिने तपाईहरूको पार्टी कस्तो भन्दै हामीलाई प्रश्न गर्ने साथीहरूलाई भन्न चाहन्छौँ कि हामीहरूले उहाँलाई बोल्न नदिएको होइन, रविजी बोल्नुहोस् भनेर भनेकै हो हामीले, तर उहाँ बोल्ने बित्तिकै हामीले फेरि प्रश्न गर्न नपाउने भन्ने हुँदैन। उहाँले बोल्ने बित्तिकै उहाँमाथि लागेको आरोप पखालिने अवस्था छैन। नेता कोइरालाले काङ्ग्रेसले देशको गृहमन्त्रीमाथि लागेको ठगी आरोपको छानबिन गर्न माग गरेको दावी गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस सत्ता छाड्नु परेको पीडामा छटपटाइरहेको बताएका छन्। नेकपा एमाले पर्साको 9 जिल्ला अधिवेशनबाट नवनिर्वाचित नेतृत्वको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले काङ्ग्रेसले सत्ताबाट हट्नु परेको पीडा पोख्दै हिँडेको बताएका छन्। त्यसको उदाहरण बिहिबार प्रतिनिधि सभाभित्रको घटना भएको ओलीले स्पष्ट पारे। नेपाली काङ्ग्रेसले सरकारबाट बाहिरिनु पर्दाको पीडा पोखेर कराइरहेको छ, चिच्याइरहेको छ। काङ्ग्रेसले संघीय संसद अवरोध गर्नुको कारण पनि सत्ता छाड्नु परेकै पीडाको अभिव्यक्ति भएको ओलीको भनाइ छ। गृहमन्त्री लामिछानेमाथि सहकारी ठगीमा मुछेर आरोप लगाउने तर त्यस विषयमा स्पष्ट पार्न बोल्न नदिने काङ्ग्रेसको व्यवहार अलोकतान्त्रिक भएको उनको आरोप छ। काङ्ग्रेस आरोप लगाउँछ, संसदमा बोल्छु भन्दा बोल्न दिँदैन। सरकारको नीति तथा कार्यक्रममाथि छलफल गरी समयमा नै बजेट पास गरेर कार्यान्वयन गर्नुपर्ने भएकाले संसदको अवरोध सह्य नहुने ओलीले स्पष्ट पारे। नेपाली काङ्ग्रेसले रोकेर अब संसद बैठक नरोकिने ओलीको दावी छ। हामी संसद चलाउँछौँ, उसले संसद चाहिँदैन भन्लारे हामी के मान्छौँ त? काङ्ग्रेसले माने पनि नमाने पनि जेठ 15 गतेभित्र नीति तथा कार्यक्रम पारित गरेर बजेट ल्याइने जानकारी गराएका छन्। काङ्ग्रेस मान्छ भने मान्छ, मान्दैन भने हामी संसद चलाउँछौँ, नीति तथा कार्यक्रम पास गर्नुपर्छ, देशलाई बजेट दिनुपर्छ। काङ्ग्रेसको कुण्ठाको कारण देशलाई नै ठप्प पार्न नसकिने ओलीको भनाइ छ। काङ्ग्रेसले जे जे भन्यो सत्ता पक्षले त्यही त्यही मान्न नसक्ने र मान्न पनि नपर्ने ओलीको भनाइ छ। संसद चल्न नदिने र संसदीय गतिविधिलाई अगाडि बढ्न नदिने काङ्ग्रेस आफ्नो विरुद्ध बेइमानीपूर्ण आरोप लगाउँदै हिँडेको बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले माओवादी केन्द्रसँग जोडबल नभएकाले एकता हुन नसकेको बताएका छन्। शनिबार माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पुस्तक विमोचन कार्यक्रममा एकीकृत समाजवादी र माओवादी केन्द्रको एक अर्काबाट जोडबल नभएकाले एउटै पार्टी बन्न नसकेको धारणा राखेका हुन्। एकीकृत समाजवादी पार्टी स्थापनाका पृष्ठभूमिको दस्तावेज आउन लागेको जानकारी दिँदै उनले भने, अलिकति कोर्स लिएको भए तपाईँ हामी एउटै ठाउँमा एउटै सङ्गठनमा एउटै भएर लाग्थ्यौँ होला। यहाँ अलिकति जोडबल पुगेन कि क्या हो, अलिकति हाम्रो पनि ध्यान 10तिर छरिएका थिए क्या हो, अलिकति लामो समय लिएर कुरा गरेको भए एक हुन्थ्यो कि इतिहासले बेग्लै कोर्स लिने थियो।
नेपाली समाजलाई समाजवादी बाटोको दिशामा लानुपर्ने धारणा नेपालले राखेका छन्। उनले कम्युनिस्ट पार्टीको पसल एउटै भएको भए उपयुक्त हुन्थ्यो भन्ने सबैलाई लागेको टिप्पणी गरेका छन्। धेरै पार्टी हुँदा कति धेरै पसल खुलेको भन्ने कुरा छ। पसल अलग अलग नभएको भए, एउटै पार्टी भएको भए एउटा विशाल भण्डारण त्यही सबैको प्रयास आवश्यक छ। अहिलेको अवस्थाबाट नै हामी आत्तिनु हुँदैन। उनले वामपन्थी कम्युनिस्टहरूको एकता नयाँ उचाइमा पुगोस् भन्ने कामना समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारीको बचत रकम ठगेमा उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति गठन हुनुपर्ने माग गरिरहेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आज शनिबार पनि छलफल गरेको छ। काङ्ग्रेसले संसदीय छानबिन समितिको कार्यक्षेत्र के कस्तो बनाउने भन्ने विषयमा छलफल गर्नका लागि संसदमा प्रतिनिधित्व दलहरू बीच कुराकानी गर्न तयार रहेको बताएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा संसदमा जारी अवरोध हटाउने उपायका बारेमा छलफल भएको थियो। काङ्ग्रेस महामन्त्री गगन थापाका अनुसार सत्ता र प्रतिपक्षबाट संसदमा जारी अवरोध हटाउने उपाय के हुन सक्छन् भन्ने आआफ्ना अडानयुक्त धारणा सार्वजनिक भइसकेको अवस्थामा अब संसदीय समिति बनाएर अगाडि बढ्नुपर्ने प्रस्ताव राखिएको हो। संसदीय छानबिन समिति गठन गर्नका लागि सत्तारूढ र प्रमुख प्रतिपक्षी दल तयार भइसकेको अवस्थामा त्यो समितिको कार्यक्षेत्र के हुने भन्ने विषयमा छलफल गर्नुपर्ने कुरा राखेको थापाले जानकारी दिए। संसदीय समिति बनाउने तयार भइसकेपछि अब दुई पार्टी प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दल काङ्ग्रेस मात्रै नबसौँ, सरकारमा सहभागी एमाले र रासोपा लगायत को को बस्नुहुन्छ बसौँ र संसदीय छानबिन समितिको क्षेत्र अधिकारको बारेमा छलफल गरेर भनेर कुरा भएको छ। यसअघि काङ्ग्रेसका सहमहामन्त्री जीवन परिवार र रासोपाका उपसभापति स्वर्णिम वाग्ले बिहिबार संसदीय समिति गठन गरेर जाने र त्यसको कार्यक्षेत्र के हुने भन्ने विषयमा छलफल गरेका थिए। उक्त छलफलमा संसदीय समितिले प्रत्यक्ष रूपमा उपप्रधान तथा गृहमन्त्री लामिछाने र उनले रकम अपचलन गरिएको भनिएका सहकारीका विषयमा छानबिन गर्नुपर्ने विषय राख्ने कि नराख्ने भन्नेमा सहमति भएको थिएन। काङ्ग्रेसले संसदीय समितिको कार्यक्षेत्रमा रवि लामिछाने र उनले ऋण लिएका भनिएका सहकारीको विषयमा समेट्नुपर्ने अडान राखेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली क्रिकेट टिमका तत्कालीन क्याप्टेन सन्दीप लामिछाने विरुद्ध बलात्कार मुद्दामा किटानी जाहेरी दिएकी गौशाला 26ले मानव अधिकार आयोगमा निवेदन दिएकी छन्। उनले अन्याय विरुद्ध आवाज उठाउँदा उल्टै आफूलाई लालछेद गरिएको भन्दै मानव अधिकारको रक्षा गरिपाउँ भन्दै आयोगमा निवेदन दिएको हुन्। उनले निवेदनमा न्यायका लागि आवाज उठाउँदा उल्टै लालछना गर्ने तुच्छ हेय र अमानवीय किसिमका प्रचार प्रसार गरिएको भन्दै आफ्नो मानविक अधिकार र न्याय पाउने हकको रक्षा गरिदिन अनुरोध गरेकी छन्। उनले देश सञ्चारसँग सुरक्षित निवेदनमा भनेकी छन् कि न्यायको लागि आवाज उठाउनु अपराध हो। उनले पाखुरा पैसा र पहुँच भएकाले मात्रै न्याय पाउने र आवाज उठाउनेको धतुरो झार्ने बाँच्ने दुष्कर गराउने हो भने भोलिका दिनमा कुनै पनि महिला बालिकाले आफूमाथि भएको अत्याचार, बलात्कार र अपराधको विरुद्धमा आवाज उठाउने हिम्मत गर्ने छैनन् भनी ध्यान आकर्षण गराएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेताहरूलाई छलफलका लागि बोलाएको बैठक स्थगित भएको छ। संसदको अवरोध खुलाउने बारे प्रधानमन्त्री प्रचण्डले हिजो शुक्रबार साँझ 6 बजे प्रधानमन्त्री निवास बालुवाटारमा छलफलका लागि बोलाएको बैठक स्थगित भएको हो। प्रधानमन्त्री प्रचण्डको दाँतको चेक जाँचका लागि वीर अस्पताल जानु परेकाले निर्धारित समयको छलफल स्थगित भएको बताइएको थियो। स्थगित छलफल आज शनिबार बिहान हुने जानकारी आएको छ। नेपाली काङ्ग्रेसले गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति अडानबाट पछाडि नहट्ने अडान लिएपछि संसदको बैठक प्रभावित भएको छ। काङ्ग्रेसले गृहमन्त्री लामिछाने विरुद्ध सहकारी ठगी प्रकरणमा दिनानुदिन नयाँ घटना सामुन्ने आइरहँदा पनि सरकारले संसदीय छानबिन नबनाएर विधिको शासन र सुशासनको उल्लङ्घन गरेको आरोप लगाएको छ। विपक्षी दलहरू संसदीय छानबिन समिति गठन गर्नुपर्नेमा एकजुट भएका छन् भने यतिखेर रवि लामिछाने चारैतिरबाट घेराबन्दीमा परेका छन्। उनको रवैयाका कारण काङ्ग्रेस झन् आक्रोशित भएको छ। सरकार विरुद्ध सबै विपक्षी दलहरू गोलबन्द गरेपछि काङ्ग्रेस झन् ठाडो शिर पारेर मै हुँ भनिरहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रासोपाका सभापति समेत रहेका गृहमन्त्री लामिछानेमाथि सहकारी ठगी प्रकरणमा छानबिन गर्न संसदीय समिति बन्नुपर्ने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको माग र समिति बनाउने नहुने सत्तापक्षी दलको अडानका कारण राजनीतिक असहजतातर्फ उन्मुख भएको छ। केही दिन यता भएका छलफलले सार्थक रूप नलिँदा बिहिबार संसदमा सत्तापक्षी र विपक्षी बीच धकेला धकेलको अवस्था बन्यो भने त्यसपछि अवस्था थप पेचिलो बन्दै गएको छ। सहकारी ठगीको विषयमा छानबिन समिति बनाउने कि नबनाउने भन्ने विषयमा सत्तापक्षी प्रमुख तीन दलबीच नै मतभेद देखिएको छ। प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड काङ्ग्रेसको माग सम्बोधन गर्न समिति बनाउन लचक भए पनि सत्ता गठबन्धनको ठूलो दल नेकपा एमाले र रासोपामा समिति नबनाउने पक्षमा बलियो मत देखिएको छ।
अस्ति बिहिबार प्रतिनिधि सभामा हात हालहाल हुनु अघिसम्म आफ्ना सभापतिको नाम उल्लेख नगरी सहकारीका विषयमा छानबिन गर्न समिति बनाउन तयार भएको रासोपा त्यसपछि समिति बनाउन नहुने पक्षमा उभिएको छ। रासोपाका सांसद मनिष झाले करिब बनिसकेको सहमतिबाट पछाडि हटेर नेपाली काङ्ग्रेसले दोहोरो चरित्र देखाएको आरोप लगाए। शुक्रबार संसद भवन परिसरमा उनले भने, काङ्ग्रेसले फरक फरक समयमा फरक फरक शर्त राखेको छ। हामीले काङ्ग्रेस जस्तो दोहोरो चरित्र देखाएका छैनौँ। कसैको नाम तोकेर समाचार आयो भन्दैमा समिति बनाउने हो। रासोपाले काङ्ग्रेसको व्यवहारका कारण आफ्नो अडान फेरिएको जनाएका छन्। एमाले भने सहकारीका विषयमा समिति बनाउने नहुने पक्षमा सुरुदेखि नै उम्मेदी आएको छ। नेकपा एमालेको उक्त अडान यथावत रहेको एक नेताले जानकारी दिए। ओली निकट ती नेताका अनुसार हाम्रो पार्टी अध्यक्ष छानबिन समिति बनाउने नहुने पक्षमा दृढ हुनुहुन्छ। संसदमा उठे जति सबै विषयमा छानबिन समिति बनाउन सकिँदैन। काङ्ग्रेसले जे जे भन्छ त्यो सुनेर बस्ने होइन। बुधबार र बिहिबार भएका छलफलमा कहीँ पनि एमाले सहभागी नहुँदा बिहिबार संसदमा असहजता उत्पन्न भएको थियो। छानबिन समिति बनाउने विषयमा ओलीको कडा अडानले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेससँग सकारात्मक छलफल गरे पनि त्यसले परिणाम निस्कने अवस्था भने छैन। हिजो शुक्रबार साँझ 6 बजेका लागि काङ्ग्रेसलाई छलफलमा बोलाए तापनि प्रधानमन्त्री प्रचण्डको दाँतका कारण छलफल हुन सकेन। गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति बन्दा गठबन्धन नै भत्किन सक्ने एमाले खास गरी अध्यक्ष केपी शर्मा ओलीलाई त्रास देखिएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई आफ्नो माग लिखित रूपमा लिएर वार्ता गर्न आउन आग्रह गरेका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीसँग संवाद गर्दै झाले संसदीय छानबिन समिति गठनको सन्दर्भमा काङ्ग्रेसका पदाधिकारी पिछेको धारणा आएको र उनीहरूको बोलीको विश्वास नभएको बताए। उनले काङ्ग्रेसका नेताहरूसँग छलफलको लागि बस्दा नेता पिछेको फरक फरक धारणा आउने गरेको भन्दै नेताहरूको मौखिक अभिव्यक्तिमा विश्वास गर्न गाह्रो भएको उनको भनाइ छ। पाँचवटा गेटबाट 5जना फरक फरक पदाधिकारी छिर्नुहुन्छ, पाँचवटा फरक फरक धारणा लिएर हामीले 28 गतेदेखि दुई कुरा दोहोऱ्याइरहेका छौँ कि हामीलाई बोल्न दिनुहोस्। उनले भने, जहाँ संसदमा रेकर्डमा बस्यो ती तथ्याङ्कहरू, त्यो तथ्यहरू, अभियोग अपशब्दहरू हामी त्यही स्पष्टीकरण दिन चाहन्छौँ। हाम्रो जवाब पनि रेकर्डमा जाओस् भन्न चाहन्छौँ। सांसद झाले गृहमन्त्री लामिछानेको नाम मुछिएको 3वटा सहकारीको मात्रै छानबिन नगरी सरकारले सङ्कटग्रस्त भनेर घोषणा गरेको 16वटा सहकारीको छानबिन गर्ने गरी समिति बनाउनु पर्ने माग गरेका छन्। दोस्रो कुरा, समस्या त्यो 3वटा सहकारीमा मात्र किन हेर्नुहुन्छ तपाईँहरू? सबैमा समस्या छ, सबै 31,000लाई समेट्न नसकिएला, तर सरकारले नै भनेको सङ्कटग्रस्त 16वटालाई समात्ने र हिम्मत राख्नुहोस्। उनले भने 3वटा सहकारीमा मात्रै छानबिन गरौँ भन्दै गर्दा प्रत्यक्ष त 3वटामा मात्रै समस्या छ भनेर हामीले राजनीतिक कुण्ठा बोकेका छौँ र 3वटामा मात्र नाम देखिएको छ, त्यहाँको मात्रै समस्या देखिएको छ, अरूमा केही समस्या छैन भन्न खोजेको हो। यो प्रष्ट रूपमा लिखित रूपमा भनिदिए भइहाल्यो नि। उनले रासोपासँग केही माग भएमा लेटर हेडमा लेखेर लिएर आउन आग्रह गरेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस निकट विद्यार्थी संगठन नेवी सङ्घले गृहमन्त्री लामिछानेको विरोधमा संसद भवन अगाडि प्रदर्शन गरेको छ। आज शुक्रबार नेवी सङ्घले संसद भवन अगाडि सहकारी ठगलाई कारवाही गर भन्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा प्रहरीले 9 जना पुरुष र 2 जना महिला गरी 11 जनालाई पक्राउ गरेको छ। गृहमन्त्री रवि लामिछाने ठग राजीनामा दे भन्दै संसद भवन बाहिर नेपाली काङ्ग्रेसको तरुण दल तथा विभिन्न युवा सङ्घहरूले आन्दोलन गर्दै आएको छ भने आज 11 जनालाई प्रहरीले भर्खरै पक्राउ गरेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका सचेतक ज्ञानेन्द्र शाहीले भ्रष्टाचारका फाइल खोल्ने कुरालाई बार्किन नगर्न गृहमन्त्री रवि लामिछानेलाई सुझाव दिएका छन्। गृहमन्त्रीलाई संसदमा बोल्न दिनुपर्ने शाहीको भनाइ छ। संसद भवन परिसर नयाँ बानेश्वरमा शुक्रबार दिउँसो पत्रकारहरूसँग कुराकानी गर्दै राप्रपा सांसद समेत रहेका शाहीले मिडियामा हल्ला नगरी भ्रष्टाचारका फाइल खोल्न रविलाई आग्रह गरेका हुन्। फाइल खोल्ने कुरा मिडियामा नबोलौँ, सहकारीको काण्ड लुकाइदिएमा आर्जु राणा देउबा र छोराको फाइल खोल्दिन भन्ने खालको बार्गेनिङ कुनै हालतमा नगर्नुहोस्। बिहिबार रासोपाका सांसद मनिष झाले सहकारी अपचनको संसदीय छानबिन समिति गठन गर्नु अघि आर्जु राणा देउबाको फाइल खोल्नुपर्ने शर्त राखेका थिए। सांसद शाहीले गिरिबन्धु टी स्टेट लडाकु शिविर घोटाला काण्डको पनि छानबिन गर्न माग गरेका छन्। तर रवि लामिछानेलाई भने संसदमा बोल्न दिनुपर्ने राप्रपाको छुट्टै माग रहेको छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस सांसदले संसदमा उत्ताउलो व्यवहार देखाएको आरोप लगाएका छन्। आज शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर बाहिरिने क्रममा सिंहदरबारमा सो कुरा बताएका हुन्। उनलाई सञ्चारकर्मीले हिजोको घटनालाई कसरी हेर्नुभयो भनेर सोधेका थिए। जवाफमा ओलीले भने, कसरी हेर्नु पर्ला जस्तो घटनालाई, उनलाई खास भएको के हो भनेर सोधियो। ओलीले जवाब दिँदै भने, भिडन्त भएन, काङ्ग्रेसले उत्ताउलोपन देखाएर हामी बसेको ठाउँमा आएर मन्त्रीको रोभित्र छिर्ने, म बसेको ठाउँमा आउने अनि अनेक अपशब्द बोल्ने, यो खालको सभ्य व्यवहार असभ्य व्यवहार सभ्य व्यवहार भएन। म आफ्नो ठाउँमा बसेको थिएँ, सरकारबाट मैले हटाइदिएको भन्ने आरोप लगाएको होला। बिहिबार जेठ 3 मा बसेको संसद बैठकमा ओली र काङ्ग्रेस सांसद समेत रहेका उपसभापति धनराज गुरुङबीच धकेला धकेली समेत भएको थियो। सभामुख देवराज घिमिरेले काङ्ग्रेसका सांसदले सहकारी बचत रकम अपचलनबारे छानबिन समिति गठनको माग गर्दै चर्को नारा लगाइरहेका बेला उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिएपछि संसदमा तनावग्रस्त उत्पन्न भएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभाको बैठक भोलि आइतबार बिहान 11 बजेसम्मका लागि स्थगित भएको छ। शुक्रबार बिहान 11 बजेका लागि बोलाइएको बैठक तयारी नपुगेको भन्दै सभामुख देवराज घिमिरेले अन्तिम समयमा दिउँसो 2 बजेका लागि स्थगित गरेका थिए, तर 2 बजे समेत बैठक बस्न सकेन, त्यसपछि स्थगित गरियो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले भने शुक्रबारको बैठक स्थगित गर्न माग गरेको थियो। बैठक सञ्चालनबारे शुक्रबार मध्याह्न सभामुख देवराज घिमिरे र प्रधानमन्त्री दाहालबीच छलफल भएपछि दलहरूबीच सहमति जुटाउने र त्यसपछि मात्रै बैठक सञ्चालन गर्ने भन्दै बैठक स्थगित गरिएको हो। संसद सचिवालयका अनुसार अब अर्को बैठक 2081 साल जेठ 6 गते आइतबार बिहान 11 बजे बस्नेछ। काङ्ग्रेसले सहकारीको रकम अपचलन गरेको विषयमा उपप्रधान एवं गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै संसदमा अवरोध पार्दै आइरहेको छ। काङ्ग्रेसको अवरोधकै कारण बिहिबारको बैठकमा सत्तापक्ष र विपक्षी सांसदहरूबीच हातहलाल भएको थियो। एक जेठको प्रतिनिधि सभा बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरे पनि काङ्ग्रेसको अवरोधका कारण प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट राष्ट्रपति पौडेलप्रति धन्यवाद प्रस्ताव समेत पारित हुन सकेन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेताहरूलाई छलफलका लागि बोलाएका छन्। प्रधानमन्त्री प्रचण्डले आज बेलुका 6 बजे प्रधानमन्त्री निवास बालुवाटारमा छलफलका लागि बोलाएको काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले जानकारी दिए। उपप्रधान तथा गृहमन्त्री लामिछाने जोडिएको सहकारी प्रकरणमा काङ्ग्रेसले छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै आएको छ। यसमा सहमति जुट्न नसक्दा सङ्घीय संसद प्रभावित हुँदै आएको छ। यसैबीच सहकारी प्रकरणलाई लिएर संसदीय छानबिन समिति बनाउनु पर्ने मागमा विपक्षी दलहरू एकमत भएका छन्। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसको पहलमा आज बसेको विपक्षी दलका शीर्ष नेताहरूको बैठकले छानबिन समिति बनाउन माग गर्ने निर्णय गरेको थियो। सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछाने संलग्न रहेको आरोप लगाउँदै काङ्ग्रेसले यसअघि नै संसदीय छानबिन समितिको माग गर्दै आएको हो। यही मागमा अब अरू विपक्षी दलले पनि काङ्ग्रेसलाई साथ दिने भएका छन्। आजको छलफलमा काङ्ग्रेससहित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, जनता समाजवादी पार्टी नेपाल र लोकतान्त्रिक समाजवादी पार्टीका शीर्ष नेता सहभागी थिए। त्यस्तै सभामुख देवराज घिमिरेसँग भएको विपक्षी दलका नेताहरूको बैठकमा उनीहरूले सभामुखलाई निष्पक्ष भूमिका निर्वाह गर्न आग्रह गरेका छन्। हिजो बसेको संसद बैठकमा सत्तारूढ र विपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरूबीच छोपाछोप भएको थियो।